पालिकाको जुन एउटा प्रदेश ठाटीखानमा त्यो निर्माणाधीन अवस्थामा छ, यो कसरी भएको हो यो हामी पनि अन्यल भयौँ। अस्ति यसो आउँदै गर्दा त हेऱ्यौँ सोध्यौँ, पहिले मैले त कुनै त्यो अरू बाट बजेट स्रोतबाट नै हो कि भन्ने खालको सोचेको थिएँ। पछि यसो बुझ्दै गर्दा होइन, नगरपालिकाले गरे त्यो मगरसेन नगरपालिकाले आफ्नो सीमा निर्धारणको निम्ति प्रदेश गेट बनायो, प्रवेशद्वार बनायो भन्ने खालको भयो। यदि नगरपालिकाले बनायो भने ठाटीखालको नगरपालिकाले बनायो भने उसले आफ्नो एरियामा हाल्नु पर्थ्यो, आधा आफ्नो एरिया छ अनि आधा हाम्रो एरियामा छ। अनि मैले के प्रश्न गरेँ भने त्यसो हो भने एक साइड मगरसेन नगरपालिका भन्नु पऱ्यो, लेखिनु पऱ्यो, एक साइड कमलबजार भनेर लेखिनु पऱ्यो भन्ने प्रस्ताव गरेँ मैले त्यहाँनिर, होइन। अनि उनीहरूको भने होइन हाम्रो पालिकाले बनायो, त्यो तपाईँहरूसँग कुनै कन्सल्टै छैन भन्ने खालको ढङ्गले त्यसरी प्रस्तुत गरेको उनीहरूले। त्यसैले यदि उसले आफ्नै बनायो भने त उसको आफ्नो एरिया मात्र बोल्नु पर्थ्यो। यो पालिकासँग समन्वय भएर हो कि के कसरी हो, यो बुझ्न खोजेँ मैले।
यो जवाब मेयरले दिनु होला अब कि हामी
म कर्णाली पूर्वाधारकर्ता इन्सपेक्टर कमल कार्यरत। अनि हामीले गत वर्ष उद्धार सेवाको सामग्रीको लागि यहाँ पत्र पठाएको थियौँ, केही वास्ता पनि भएन र हामीले कुनै पनि घटना घटेपछि तुरन्त त्यहाँ जानुपर्छ र औजार उपलब्ध गराइदिनु हुन्छ कि अब सरकारको अहिले गुनासो।
मेरो नमस्कार। सबै प्रश्नको उत्तर हाकिम सरले दिइसक्नु भएको छ। सबै साथीहरूले अत्यन्तै महत्त्वपूर्ण प्रश्न पनि सोध्नु भएको छ, जो यो समाजमा यो ठाउँमा घटेका घटनाहरू र यसलाई परिवर्तन गर्नको निमित्त विगतमा भएका प्रयासहरू र आगामी दिनमा हुने प्रयासहरू कसरी गर्ने, कसरी भयो भन्ने कुराहरू सोध्नु भएको छ। सम्पूर्ण प्रश्नकर्तालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधि भएर आउँदै गर्दा सम्पूर्ण साथीहरू हामी पनि यस्तै जोस र जाँगरका साथ आएका थियौँ। सबै कार्यक्रम एकैसाथ आफ्नै कार्यकालमा सम्पन्न गर्न पाएको भए खुसी हुने थियौँ, तर सकिँदो रहेनछ भने जस्तो एक आपसमा तिक्तता, वडाध्यक्ष साथीहरूमा एक आपसमा एक मनमुटाव वातावरण पनि बन्यो। मेयर त्यसो मेयरसँग पनि त्यस्तै किसिमका वातावरण बने, तर त्यो हुँदो रहेनछ। केही कुराहरू गर्दै जाँदाखेरि अनुभव पछाडि हामीले थाहा पाउँछौँ, कति गऱ्यौँ, कति हामीले बोल्यौँ, कति बोलेनौँ, कति गर्न बाँकी रह्यो भन्ने कुराहरू यो 5 वर्षको कार्यकालमा अहिले आएर विगत भएका क्रियाकलाप के कस्ता भए भन्ने कुराहरूको समीक्षा यो समीक्षा गोष्ठीमा भन्नुपर्ने हो, तर यसमा आएर बोलियो। जो हाम्रो 5 नम्बरको अध्यक्षजीले कुरा राख्नु भएको छ, त्यो बाटोमा हामी जनप्रतिनिधि भएर आउँदै गर्दा पनि त्यत्तिकै त्यही अवस्थामा बाटो भएको थियो, हिलामा थियो, त्योभन्दा बढी थियो। त्यसको प्रगति जो 5 वर्ष कार्यकालमा हुनुपर्थ्यो त्यो भएन, काट्ने भयो, छोड्ने भयो। अनि बजेट हामीले भने जस्तै करोडौँ लगानी
सिमखेती जस्तो लाग्यो भन्दा थियो सहभागी त
त्योभन्दा बढी थियो पहिले त, अहिले त राम्रो छ हेर्नुहोस्, अहिले त त्यही कोही कोही ठाउँमा छ, पहिले त यहाँबाटै सुरु भएर त्यहाँसम्म थियो, किनभने नयाँ हामीले काटेको हो होइन। अनि करोडौँ बजेट भन्ने भएको छ, त्यो बजेट हालिएको छैन। प्रदेशबाट आउने बजेट, सङ्घबाट आउने बजेट, माथिबाट ठेकेदार बनेर आउने बजेट, त्यसले गर्दा हामीसँग त्यति त्यो सरकार नराख्ने, हामीले माथिबाट ल्याएको बजेट हो, माथिबाट हालेको बजेट हो, तपाईँसँग त्यो सोधपुछ गर्ने केही छैन, हामी आफ्नै ठेक्का टेन्डर भएको भनेर भन्ने। त्यसैले गर्दा हामीले त्यसमा कडी कसाई केही गर्न पनि सकिएन। तपाईँहरू आउनुभएको छ, तपाईँको नजिकको बाटो छ, अझै सुधार भएको देख्न पाइयोस्, तपाईँले त्यसमा आवाज उठाउनु भएको छ, त्यसलाई तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरो, यो बयला जाने सडकमा थुप्रै पैसा गयो, थुप्रै म भन्नु खोजे आउँदैछु त, यो त हामी म जवाबदाही पर्छ, ऊ पनि हो नि त, जवाब पनि मैले दिनुपर्छ।
हजुरको अब ठ्याक्कै भन्नु खोजेको
ठुलो बजेट गएको छ कमलबाजारदेखि बाहिर जाने सडकमा भन्ने छ नि, त्यसमा पनि केही छैन। एकैचोटि सुरुमा हामी आउँदाखेरि 60 लाख बजेट गएको, सबै वडा चाहिँ साथीहरू हुनुहुन्छ, एकैचोटि बजेट 60 लाख हाल्यौँ, त्यो 60 लाखले ट्र्याक खोलिएको छ होइन। त्यसभन्दा पछाडि तटबन्ध हाल्ने कुराहरू कतिको माथिबाट आउने बजेटमा त्यो हालियो, अरू यो डोजर लिएर काट्ने बजेट चाहिँ हालिएको छैन। म प्रश्नको उत्तर पनि दिँदै गर्दैछु होइन, त्यसपछि प्रश्न पनि सोध्ने हो। अनि यस्ता किसिमको योजनाहरू जस्तै मैले भन्न खोजेको के हो भने विद्यालयमा हाल्ने बजेट छ नि, सुरुमा हामी के हो त कुनै पनि योजनाबाट केही बचाएर शिक्षकहरूलाई तलब खुवाउँथ्यौँ। मैले भन्न खोजेको शिक्षकहरूलाई त्यहाँबाट केही बजेट बचाउनुपर्छ है। अहिले जस्तै उहाँको भवन चुने भइरहेको छ, त्यो वाल भत्किने भइरहेको छ, किन भइरहेको छ? त्यो प्राविधिकको कमजोरी हो कि यो चाहिँ अनुगमन समितिको कमजोरी हो कि के कस्तो कमी कमजोरीले त्यो भइरहेको छ त? कि त्यहाँबाट बजेट बचाएर विद्यालयलाई दिएको छ? मलाई लाग्दैन अहिलेसम्म दिएको छैन। हाम्रो कार्यकालमा हामी आउँदै गर्दा सुरुको एक वर्षमा हामीले त्यो प्रयास गऱ्यौँ, तर सफल भएन। हामीले बजेट दिएका छैन, किन विद्यालय चुहिरहेका छन्, त्यो किन वालहरू भत्किरहेका छन्? यसमा कडी कसाई गर्न आउने जनप्रतिनिधि साथीहरूले पनि यसमा सचेत भएर काम गराउनु होला। यो विगतको जस्तो परिस्थिति छैन। अब सम्पूर्ण कामहरू नेट इन्टरनेटको दुनियाँको जमाना भइरहेको अवस्था सबैले पहुँच पुगिसकेको छ, त्यसैले बोल्न पाउँछ, भन्न पाउँछ।
सबैले जानिसकेका छन्, पहिले यस्तो अवस्था थिएन। त्यसैले तपाईँहरूले त्यसमा कडी कसाइ गर्नुहोला। एउटा कुरो। अर्को यो प्रभु ब्याङ्कसँग मेरो प्रश्न छ, सबै ग्राहकहरू आउँछन्, उहाँले मागे जति आफ्नो भएको पैसा उहाँसँग हामीसँग छैन, तपाईँ पैसा अहिले यति चेक नकाट्नुहोस्, ल मलाई 5 लाख रुपियाँ चाहियो भने तपाईँसँग छैन, आज 1 लाख मात्र लिनुहोस्, भोलि 2 लाख मात्र लिनुहोस् भनेर त ग्राहकलाई पर्खाउने काम भइरहेको छ। हाकिम साहबले त्यो प्रश्नको जवाब दिनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ। त्यसैले गर्दा सामाजिक सुरक्षा भन्दा मेरो आमाले पनि अस्ति मलाई सोध्नुभयो, तैँले पैसा कि त ल्याइसके भन्नु पऱ्यो, नल्याएपछि मेरो पैसा मेरो हातमा दिनु पऱ्यो भने आमाले अस्ति मलाई सोधिनु प्रश्न। बुवाले पनि त्यही सोध्नुभयो। हामीले त कसैले भन्यौँ न, अब हाम्रो भन्न जाने ठाउँ कहाँ छैन, के छोरो तैँ, अध्यक्ष पनि तैँ भएको, सचिव अब नाति, कहाँ छ हाम्रो पैसा भन्ने सोधिनु, अस्ति सोधिन्, अहिलेसम्म लिएको छैन, कहाँ छ त्यो पैसा? आमा मैले पनि ल्याएको छैन, ब्याङ्कैमा छ। किन ल्याएको छैन त? अरू सबले लिइसके, 88 वर्षको बुवा हुनुभएको छ। अनि त्यो प्रश्न छ होइन। त्यो प्रश्न हामीले कसरी दिने त? पुसमा दिएको भत्ता अहिलेसम्म दिएका छैनौँ, किन दिन सकेनौँ? कि ब्याङ्कले म सक्दैन भनेर ब्याङ्कले पनि हात जित्ने अर्को ब्याङ्कलाई अवसर दिनु पऱ्यो, म सक्दैन यति 5वटा वडा म सक्छु, 5वटा वडा अर्को ब्याङ्कलाई दिनु पऱ्यो भन्ने ब्याङ्कले भनिदिनु पऱ्यो। यो असाध्यै कठिनाइ यहाँ कमलबजार नगरपालिकामा भएको। अब यो प्रभु ब्याङ्कबाट जुन हामीले सामाजिक सुरक्षा भत्ता दिने प्रयास गऱ्यौँ, यसबाट जनतामा पर्न गएको पिर मर्का त त्यो ब्याङ्कमा गएर बुझेपछि त्यहाँ उकालो चढेर यहाँ आएर सुतेको मान्छेहरूले प्रभु ब्याङ्कका कर्मचारीलाई पनि थाहा छ, उठ्न सक्दैनन्, 5 घन्टा हिँडेर आउँछन्, लाइन लाग्नुपर्छ, लाइन लाग्न सक्दैन, भुइँमा सुतेका छन्, ओछ्यान लगाएर त्यहीँ सुतेका छन्, अगाडि छन्, सीसीटिभी क्यामेरा फर्काएर हेर्दाखेरि ती मान्छे त्यहाँ सुतेका छन्, हेर्नुहोस्। त्यसले गर्दा यसको जवाब अब नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, उपमेयर पनि हुनुहुन्छ र हाकिम साहब लगायत वडासे साथीहरू पनि हुनुहुन्छ। यो जनतालाई सहज हुने काम, जनताले जे प्रत्यक्ष पाउनुपर्ने हो त्यसलाई अलिकति असुविधा भएको कारणले गर्दा तपाईँहरूले यसमा ठुलो प्रयास गर्नुहोला। हामीले गर्दा पनि सकेनौँ, मैले त अन्तिम अवस्थासम्म लडेको, अहिले पनि म विरोधी छु त्यसको। सामाजिक सुरक्षा ब्याङ्कको मार्फत जाने कार्यक्रममा अझ पनि म विरोधी छु, किनभने नजिकैले लिन सक्छन्, जस्तो बेलाबाट 5 घन्टा हिँडेर आएर 5 घन्टा फिर्ता हुन जान सक्दैनन्। यसको बारेमा तपाईँहरूले कसरी गर्ने हो, कसरी सहज गर्ने हो, कर्मचारी थपेर आउने हो कि तपाईँहरू आफै त्यहाँ पुगेर आउने हो कि सचिवलाई जिम्मा दिएर आउने हो कि, यो चाहिँ गर्न तपाईँहरूसँग मेरो अनुरोध छ। अनि सम्पूर्ण उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु र जनप्रतिनिधि साथीहरूलाई पनि आफ्नो कार्यकाल मिलेर एक आपसमा हाँसेर गुजार्न सबैसँग अनुरोध गर्न चाहन्छु। कमलबजार नगरपालिकाको राम्रो काम के हो, तपाईँले 5 वर्ष कार्यकालमा देखिने काम के हो त्यो गरेर जानुहोला भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। धेरै म पूर्व ब्याङ्कका हाकिम साहब यहाँ आउनु भएको छ भनेपछि उहाँलाई यसको जवाब खास गरेर वडा तहमा दिन सकिने या बजेट 1 लाख 5 लाख पनि खर्च नगर्ने स्थिति छ भन्ने कुरा आएको छ। यसको बारेमा प्रश्न दिनको लागि हार्दिक अनुरोध गर्दछु म।
यो पैसा चाहिँ गणेश भण्डारी।
नाम भन्नु पर्यो। गणेश भण्डारी।
हजुर। अनि पैसा चाहिँ अब जतिको चेक काटे त्यति नै दिन सकिँदैन भन्ने कुरा गर्नुभयो। अब दुर्गमको ठाउँ हो, सबैले थाहै छ होइन, सबै चिज पुग्दैन पनि कहिलेकाहीँ, त्यो कुरामा चाहिँ मिलाएर चाहिँ गरौँ भन्ने हो। र खाली हात चाहिँ फर्काउँदैनौँ, त्यो कुरा यथार्थ पनि सत्य पनि हो। र कहिलेकाहीँ कस्तो हुन्छ, ठ्याक्कै मागेको बजेट दिन नसकिएला, त्यो ठाउँमा ल ठिक छ तपाईँ क्यासै त सबै चाहिँदैन, कहीँ न कहीँ कसै न कसैलाई तिर्न पर्ने नै हो, चेक थ्रु ट्रान्सफर चाहिँ गर्छौँ होइन। क्यासै चाहिँ उहाँले 10 लाख लिएर त्यो पनि मलाई दिनु होला अर्कोलाई दिनु होला दिने नै हो, त्यसरी हामीले सहज गरेका छौँ सर होइन यो कुरामा चाहिँ। र सामाजिक सुरक्षा भत्ता अब ब्याङ्कले अब त्यो गाउँमै गएर बाँड्नुपर्छ या त्यो हामीले गरेकै पनि हो, 70 वर्षभन्दा माथि र हिँडडुल गर्न नसक्ने जोसुकै होस् हामी गाउँमा गएर पनि बाँड्यौँ पनि। बाँड्दै जाँदाखेरि के भयो भने जति अब उहाँहरूले वडा सचिव वडा अध्यक्षसँग लिस्ट माग्यौँ र जाने, तर हामीले चेक बनाएर लग्यौँ मानव 50 जना, त्यहाँ जान्छ 2-4 जना मात्रै भेटिन्छ, बाँकी फिर्ता। अब त्यो गाउँमा गएर हामी कुनै अर्थपात त भएन, बरु हामी अर्को पटक जाउँला, आज हामी 10 जना बाँड्छौँ भोलि फेरि 10 जना दिन जाउँला होइन। तर के हो त्यो पनि भएन, कति वडाको आयो गयौँ बाँड्यौँ पनि कतिको आएन।
त्यसो भए त्यसमा त वडा अध्यक्षज्यूले जिम्मेवारी लिएर आफ्नो वडाका मान्छे जम्मा गर्नुपर्ने।
एकदम सर यसमा मेरो फेरि एउटा आफ्नो मेरो प्रश्न पनि छ, अहिलेको प्रतिनिधिज्यू ब्याङ्क नगरपालिका सबै बसौँ छलफल गरौँ होइन। यो बाहेक यदि ब्याङ्कले कुनै कमी कमजोरी छ सुधारौँ, तपाईँहरू भन्नुहोला, र तपाईँहरूका के कमी कमजोरी छ हामीले पनि भन्न पाउनु पऱ्यो होइन। त्यो कुरामा छलफल गर्नुलाई यो मैले छुट्टै गर्न पनि चाहेको विषय हो होइन। यदि मैले आफ्नो तर्फबाट पनि बाँकी अब गाउँमा ब्याङ्कले गएर त्यो घर घरमा गएर बाँड्छ भन्ने चाहिँ यो चाहिँ सम्भव छैन। नसक्ने केसमा गएर बाँड्छ र पछि समय त्यो पनि सजिलो कि हामीले सिफारिस ल्याएर आउनु होला, उसको छोरा हुनसक्छ, बुहारी हुनसक्छ, नाति नातिना आउनसक्छ, त उसलाई पनि एउटा नाता खुलाइदिने कागजमा सिफारिसमा हामी दिन्छौँ होइन। सिफारिस बन्द पहिला सिफारिस नहुँदाखेरि हामी आफै गरिदिन्थ्यौँ र अझ पनि दिन्छौँ, त्यसमा कुनै कमी कमजोरी छैन।
अब बाँकी कुरा यति नै हो। यसबाट थप यसमा केही जे छलफल गरौँला सबैजना बसेर, यसमा हामी तयार छौँ एकदम।
हजुर, यसमा अब नगर प्रमुखज्यूले भन्नुभयो, उहाँले भनिसक्नु भएको छ भौगोलिक विकटमा सिफारिसी आधारमा वडा अध्यक्षजीले सिफारिस गरेर नाता खुलाइदियो भने त्यसमा पनि हामी सक्छौँ भन्ने कुरा गरिसक्नु भएको छ। नगर प्रमुखज्यूले पनि भन्नुहोला भन्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुग्दैछौँ। खास गरी हामीले यो सेड्युलमा पूर्व जनप्रतिनिधि वडा अध्यक्षकोबाट एकजना, 10वटा वडा अध्यक्ष बोल्न लागेपछि 2-3 घन्टा जाला, फेरि त्यो 10 मध्ये अब तपाईँहरूको सल्लाहमा एकजना, अनि राजनीतिक दल उपप्रमुख प्रमुख एवं त्यो निवर्तमान उपप्रमुखले बोल्नुहुन्छ, राजनीतिक दलले बोल्नुहुन्छ, अनि हामी अन्तिममा नगर प्रमुखले कार्यक्रम समापन गर्नुहुन्छ, त्यतिर जान्छौँ। पूर्व जनप्रतिनिधिको वडा अध्यक्ष हिसाबले एकजना अब कसलाई बोलाउने, त्यो छोटो।
छोटो बनाउनुहोस्। अब यही यो प्रश्न समय।